दिन सधैँ खाएको हुन्छ, एक दिन व्रत बस्दा आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
भगवान्लाई भेट्न त्यति सहज हुँदैन हैन।
भगवानसँग यसै आफ्नो स्वास्थ्य होस्, आफूले चिताएको कुरा पुरा होस्।
लाइन बसेनौँ आज, एकदम सरल रहेछ।
लाइन आज खासै बस्नु परेन, आजको सुविधा अलिकति राम्रै रहेछ, छिटै भयो, धेरै समय बस्नु परेन। पहिलाको भन्दा अलिकति राम्रै रहेछ अहिले। पहिला बाहिरदेखि लाइन बस्नु पर्थ्यो, अहिले सबै त्यो सिस्टम मिलाएर राम्रो गरी दर्शन गर्न पाइयो सजिलै ढङ्गले। वरदान त अब के आफ्नो घर परिवारलाई सुख शान्ति होस् भनेर माग्यो, साउन साउनमा बस्ने गरेको छ। त्यस्तो अब आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, एक दिन अरू दिन सधैँ खाएको हुन्छ, एक दिन व्रत बस्दा आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, आफ्नो परिवारहरूको लागि सबै राम्रो हुन्छ भन्ने अहिले धार्मिक स्थल सबैले मानेर आएको भनेर बस्या हो।
सहज त अब यस्तो हो, भगवान्लाई भेट्न त्यति सहज हुँदैन हैन। दुःख सङ्घर्ष कठिनाइको बावजुद पनि एउटा भगवान्लाई दर्शन गर्न पाउनु हाम्रो हिन्दू धर्मावलम्बीहरूको लागि पशुपतिनाथ एकदम विशेष हुनुहुन्छ। ठिकै छ, सहजै भयो भनौँ न। म एक वर्ष अगाडि आउँदाखेरि भन्दा यो वर्ष तुलनात्मक हिसाबमा व्यवस्थित हुँदै गएको मैले महसुस गरिरहेको छु होइन। आगामी दिनमा अझ व्यवस्थित हुनेछ भन्ने आशा गर्दछु। भन्दा पनि अब भगवान्ले सबैको रक्षा गर्नुहोस् होइन। श्रावणको सोमबार अन्तर्गत हामी आएका छौँ। पशुपतिनाथले तमाम सम्पूर्ण नेपालीहरूको रक्षा गर्नुहोस्, कृपा गर्नुहोस्, सीता कुरा पुरा हुन्।
खासै लाइन त बस्नु परेन, पहिलाभन्दा अलि सजिलै रहेछ। 15-20 मिनट जति लाइन बस्नु पर्यो, पहिला त धेरै लाइन बस्नु पर्थ्यो। आउँथ्यो पहिला पहिला नि यहाँ काठमाडौँ बसेको बेला, अनि गाउँ गएको बेला चाहिँ अब यता हुँदैन थियो। व्रत लिँदैन, मन्दिर दर्शन गर्ने, दर्शन गरेर फर्क्यो। भगवान्सँग यसै आफ्नो स्वास्थ्य होस्, आफूले चिताएको कुरा पुरा होस् भन्ने यस्तो छ। आज ठिकै भयो, राम्रो भयो, पहिलाभन्दा सहज पनि रहेछ। सबैजना शिवजीको दर्शन गर्न आउनु होला भन्न चाहन्छु।
लाइन बसेनौँ आज, एकदम सरल रहेछ, राम्रोसँग दर्शन गरेर आयौँ। सधैँ आउँछौँ हामी, साउन भयो, साउनमा जहिले पनि व्रत बस्छौँ। आज सुस्वास्थ्यको कामना गर्दै परिवारमा व्रतको लागि रोग व्याध नलागोस्, सुख शान्ति होस् भनेर, राम्रो होस्, सबै देशभरि सुख शान्ति आओस्, त्यही हो भने। नमस्कार।